नेपालगञ्ज उद्योग बाणिज्य संघ बाँके को अध्यक्ष हुनुहुन्छ हामीसँग टंक धामी, उहाँसँग छोटो कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
आज यो मष्टमाडौँको यो कालाशिला देवताको मुख्य केन्द्रबिन्दु यहाँ मेलामा भेटघाट पनि भएको छ होइन, यसको आफ्नै महत्त्व पनि छ। तपाईँ फेरि उद्योग बाणिज्य सङ्घको एउटा अध्यक्ष हुँदाखेरि पर्यटन प्रवर्धनको कुरा, उद्योगसँग व्यापार व्यवसायसँगको कुराहरू त हुन्छ नै, सँगै यो स्थानीय मेलालाई तपाईँले कसरी लिनुभएको छ, यहाँ आउनु भएको छ?
धन्यवाद यो मिडियाकर्मी मित्रहरूलाई र यो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु। म यो अछाम जिल्लाको उर्वर माटो, म पश्चिम अछाम जिल्लाको पूर्वी बेल्टमा भएको यो पर्यटन सम्बन्धित र एउटा हामी यहाँ कुल देवता कालाशिलाको पूजामा हामी अछाम जिल्लामा आइपुगेका छौँ। म अहिले भर्खरै उद्योग वाणिज्य संघ नेपालगञ्जको म निर्वाचित अध्यक्ष हुँ। मैले चाहिँ अब शपथ नखानु अगाडि कालाशिला देवताको पूजा गर्नुपर्छ भनेर म चाहिँ चुनाव जितेकै भोलिपल्ट म अछाम जिल्ला आइपुगेको छु। समग्रमा पर्यटन व्यवसायमा म सम्पूर्ण उद्योगिक व्यवसायलाई जोडिन म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबै जोडिनुपर्छ र यो पालिका प्रमुख, सम्पूर्ण पालिकाको नेतृत्व गर्ने पालिका प्रमुखलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण व्यवसायलाई यो पर्यटनतिर जोड्न र सम्पूर्ण तपाईँहरूले पनि यो पर्यटनलाई व्यवस्थापन गरेर नेपालमा हुन सक्ने दुईटा बिजनेसहरू देखिन्छ, एउटा कृषि र एउटा पर्यटन। यो पर्यटनमा तपाईँहरू सबैको आँखा जान जरुरी छ र पर्यटनको विकास भएपछि मात्रै सम्भावनाको केन्द्र देखिन्छ। त्यो भएको कारणले पर्यटनतिर सबै लाग्नुपर्छ र विशेष गरी कालाशिला देवता 200 वर्ष अगाडि, 200-300 वर्ष अगाडि पूजा गर्ने देवता हो, जुन देवताको कारणले आज सम्पूर्ण यहाँका सम्पूर्ण वासीहरू, अछाम जिल्लाको पश्चिम बेल्ट, पूर्वी बेल्टमा बस्ने सम्पूर्ण वासीहरू आज सबै मान्छेहरू यो कालाशिला देवताको पूजा गर्नको लागि यो उर्वर भूमिमा, यो मष्टको ठुलो मन्दिरमा आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई कालाशिला देवताले रक्षा गरून्। तपाईँहरू यहाँ सबै पुग्नु भएको छ, तपाईँहरूको कल्याण होस्, यो म सम्पूर्णलाई भन्न चाहन्छु।
हजुर, अब तपाईँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुग्नु भएको छ होइन, तपाईँको एउटा यो मूल थलो पनि हो। यहाँको विकासका लागि अब तपाईँ व्यापार व्यवसायमा रहेर नेपालगञ्ज भए पनि के गर्न सक्नुहुन्छ छोटकरीमा?
म अछाम जिल्लाको मेरो जन्मभूमि यही माटोमा, म यही वडा नम्बरमा म जन्मेको हुँ। मैले बाँके जिल्लामा म व्यवसायको नेतृत्व गर्दै गर्दा पनि कमसेकम म जन्मेको ठाउँको यो चेन्ज हुनुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ भन्ने हिसाबले म लागिरहेको छु र सम्पूर्णलाई म के आशा जगाउन चाहन्छु भने टंक धामीले नेतृत्व गर्दै गर्दा म यो ठाउँको नेतृत्व, यो ठाउँको विकासको लागि म कहिल्यै पनि पछि हट्ने छैन र समग्र यो विकासको अस्तित्वलाई अगाडि जोगाउन, यो विकासलाई अगाडि बढाउनको लागि सधैँ म तपाईँहरूको साथमा रहनेछु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।